हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड मन्जु भण्डारी, हाम्रो पार्टीको तर्फबाट यस क्षेत्रमा उम्मेदवार हुनुभएका हाम्रो युवा उम्मेदवार कमलजी, टिकाजी, कमलजी भनेपछि सरी टिकाजी, अनि सबै उपस्थित साथीहरू, कमरेडहरू, अब अलिकति ढिलो पनि भयो ट्रेनको कारण। म उम्मेदवारी दर्ताको केही भोलिपल्टै होला सम्भवतः, होइन, भोलिपल्टै पनि आइपुगेको थिएँ। त्यो बेला पनि उहाँलाई टिकाजीलाई हामीले शुभकामना व्यक्त गरेका थियौँ। र अब चुनावको मिति नजिकिँदैछ, 14-15 दिन बढीमा चुनाव फागुन 21 गते आइसक्यो। 4 गतेदेखि निर्वाचन आचार संहिता अनुरूप हामी खुल्ला चुनाव प्रचार प्रसारमा हिँडेका छौँ। हाम्रो पार्टी पनि देशभरि नै हिँडेको छ। सबै निर्वाचन क्षेत्रमा हाम्रो पार्टीको प्रचार अभियान तीव्र गतिमा अगाडि बढेको छ। यसपटक हामीले आम मतदाताहरूको घरमा पुग्ने नीति लिएका छौँ। स्थानीय आवश्यकता अनुसार चुनावी सभाहरू पनि हुनेछन्, तर त्यसमा हाम्रो जोड छैन। हाम्रो जोड चाहिँ आम मतदाताको घरमा पुग्नेछ, किनकि मतदाताहरूले हामीप्रति केही प्रश्नहरू उठाउनु भएको छ पार्टीप्रति, हाम्रो पार्टीको सन्दर्भमा। त्यसलाई घर दैलोमै गएर स्पष्ट गर्नु उपयुक्त हुन्छ भनेर हामीले त्यो नीति लिएका छौँ। त्यसो भयो भने मतदातासँग अलिक दोहोरो छलफल पनि हुन्छ। अब सभामा, चुनावी सभामा दोहोरो छलफल हुने कुरा भएन। पार्टी नेताहरूले, उम्मेदवारले आफ्नो धारणा व्यक्त गर्ने कुरा अवश्य हुन्छ र इन्टरेक्सन हुँदैछ। त्यसैले हामी घर घरमै जानेछौँ, आवश्यकता अनुसारका केही सभाहरू पनि गर्नेछौँ र यहाँको चुनावी प्रचार योजना पनि त्यस्तै होला भन्ने मलाई लाग्छ। अब यहाँहरूले गएका दिनहरूमा जसरी मतदाताको घरमा जानुभएको छ, त्यसले मतदाताहरूको धारणा के छ भन्ने एउटा बुझ्ने मौका पनि यहाँको पार्टीलाई पनि मिलेको छ, हाम्रो उम्मेदवारलाई पनि मिलेको छ। त्यसअनुसार हामी पार्टीलाई अझै गतिशील बनाउने, परिष्कृत गर्ने, हामीले सुधार्नुपर्ने केही कुरा छन् भने सुधार्ने, त्यो अभियानका साथ हामी अगाडि जान्छौँ। आज मात्रै हाम्रो पार्टीले निर्वाचन घोषणापत्र सार्वजनिक गरेको छ। त्यो कार्यक्रमबाटै म आइरहेको छु। त्यसमा मूलत हामीले विगतका समीक्षा पनि गरेका छौँ। कतिपयले भनेका छन् कि यो बहुदलीय व्यवस्था आएपछि देशमा केही भएन, सुशासन भएन, भ्रष्टाचार मात्रै भयो, विकास निर्माण भएन, जनताको जीवनस्तर झन् खतम भयो भन्ने खालका टिप्पणीहरू गरेका छन्। ती टिप्पणीहरू तथ्यहीन हुन्। हामीले 47 सालमा हाम्रो देशको अर्थतन्त्र कहाँ थियो, हाम्रो देशको पूर्वाधार कहाँ थियो, हाम्रो देशको मानव विकास सूचकाङ्क कहाँ थियो र आज कहाँ छ भनेर पनि हाम्रो घोषणापत्रमा तथ्यहरू दिएका छौँ। त्यसले 47 भन्दा यता आउँदा ठुलो प्रगति भएको कुरा पनि त्यसले देखाउँछ। यद्यपि त्यो पर्याप्त छैन, त्यो पुगेको छैन, जति हुनुपर्ने त्यति भएको छैन। हाम्रो विकासको विस्तार भएको छ तर त्यसको गुणस्तर कायम भएको छैन। सडकहरू बनेका छन्, गुणस्तरीय छैन। अन्य भौतिक पूर्वाधार बनेका छन् तर गुणस्तरीय कम छन्। शिक्षा स्वास्थ्य जसरी आम मानिसहरूको सर्वसुलभ पहुँचमा हुनुपर्थ्यो त्यसमा केही समस्याहरू छन्। त्यसो हुँदा हामीले ती सबै कुरालाई ध्यान दिँदै आउने 5 वर्ष हामी के गर्छौँ, आउने 10 वर्ष के गर्छौँ भनेर पनि घोषणापत्रमा उल्लेख गरेका छौँ। आज हाम्रो टोटल जिडिपी 65-70 खरब छ। हामीले घोषणा गरेका छौँ कि आउने 5 वर्षमा हामी 100 खरब जिडिपी पुर्याउँछौँ। 100 खरब जिडिपी पुर्याउनको निम्ति कम्तीमा पनि तपाईँको 7 देखि 9% वार्षिक विकास दर चाहिन्छ। अहिले हाम्रो वार्षिक विकास दर 3% को हाराहारीमा छ, 3 देखि 4% को हाराहारीमा छ। विगतमा नेकपा एमालेको सरकार भएको बेलामा खास गरी 74-75 सालतिर हामीले झन्डै 7% चाहिँ विकास दर कायम गरेका हौँ। भूकम्प पछाडि पनि त्यो कायम गरेका हौँ। तर पछिल्लो दिनमा यो खास गरी कोभिड लगायतका विश्वव्यापी आर्थिक मन्दीको कारणले त्यसको प्रभाव नेपालमा पनि परेर हाम्रो चाहिँ आर्थिक विकासको दर चाहिँ स्वाट्टै घट्न पुग्यो। अब फेरि एकपटक विकास निर्माण र आर्थिक गतिविधिमा तीव्रता दिँदै हामी 7 देखि 9% विकास दरलाई अगाडि बढाउँदै हामी एउटा जिडिपीको लक्ष्य हासिल गर्छौँ र त्यो जिडिपीको लक्ष्य हासिल गर्दा देशमा ठुलो मात्रामा रोजगारी सिर्जना हुन्छ। आजको चुनौती भनेको आर्थिक गतिविधि र रोजगारी सिर्जना हो। आजको अर्थतन्त्रको मुख्य च्यालेन्ज त्यो हो। तर हामी चाहिँ ठुलो मात्रामा रोजगारी सिर्जना गर्ने त्यो ढङ्गले नेकपा एमाले आफ्नो घोषणापत्र अगाडि बढाएको छ। त्यसका निम्ति लगानीको वातावरण बनाउने, लगानीका कानुनहरू संशोधन गर्ने, वैदेशिक लगानीलाई आकर्षित गर्न आवश्यक कानुनहरू विगतमा पनि हामीले केही संशोधन गरेका छौँ। म आफै संसदमा हुँदा हामीलाई थाहा छ कि हामीले थुप्रै कानुनहरू पोजिटिभ बनाएका छौँ वैदेशिक लगानीका लागि र अझै ती कानुनहरूलाई परिमार्जित गर्दै विदेशी लगानीलाई नेपालमा आकर्षित गर्ने र देशभित्र पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, किनकि रोजगारी सिर्जना, पुँजी परिचालन भनेको मूलत निजी क्षेत्रले नै गर्ने हो। सरकारले त्यसको निम्ति वातावरण बनाइदिने हो, राज्यले वातावरण बनाइदिने हो। हामी त्यसको वातावरण बनाउँछौँ र निजी क्षेत्रलाई प्रोत्साहन गर्दै हामी चाहिँ आर्थिक परिचालनका क्रियाकलापहरू अगाडि बढाउँछौँ र त्यसमार्फत रोजगारी सिर्जना गर्ने कुराहरू चाहिँ हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। हामीले सरकार बनाउने बित्तिकै के गर्ने त? फागुन 21 गते निर्वाचन हुन्छ, निर्वाचन परिणाम आउन एक हप्ता लाग्ला बढीमा, अथवा चैतको 1 गते नयाँ सरकार बन्छ भन्ने अनुमान गर्ने हो भने त्यो चैत 2 गते नेकपा एमालेको सरकार बन्दा हामी के गर्छौँ भनेर हामीले 11वटा बुँदा पनि आज सार्वजनिक गरेका छौँ। जस्तो 10 जिबी डेटा हामी हरेक महिना 18देखि 28 वर्ष उमेरसम्मलाई निःशुल्क गर्छौँ। कतिपयले मैले यहाँ फेसबुकमा हेर्दै पनि थिएँ कि त्यसलाई अलिकति मजाकले उडाएको पनि छ। त्यो कुरा के हो भने हामी त्यो 10 जिबी डेटा फ्री गर्नुको मतलब के हो भने युवाहरूलाई आइटीसँग सम्बन्धित व्यवसायमा आकर्षित गर्ने र स्वरोजगार बनाउने कुरा हो। हरेक महिना हामी त्यो गर्छौँ। योग्य सक्षम व्यक्तिहरू, त्यो विषयसँग सम्बन्धित विशेषज्ञहरूलाई नै त्यसमा नियुक्ति गर्नुपर्छ र त्यसरी ती संस्थाहरूमा हुने राजनीतिक हस्तक्षेपलाई पूर्णतः अन्त्य गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी सरकार बन्ने बित्तिकै नै विद्यालय शिक्षा ऐन, निजामती प्रशासन ऐन, नेपाल प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन विधेयकहरू जो विगतमा संसदमा सम्म आइपुगेका थिए, व्यापक छलफल भएको थियो, ती विधेयकहरूलाई पुनः जागृत गर्नेछौँ र छिटोभन्दा छिटो यी ऐनहरू संसदबाट पास गर्ने हाम्रो दृढता रहनेछ। यसरी हामीले चुनावी घोषणापत्रहरू पत्र आज यहाँ सार्वजनिक गरेका छौँ। सञ्चार माध्यममा आइ नै सकेका छ, यहाँहरूले त्यो हेर्नु नै हुन्छ। अब देशभरि एउटा चुनावी माहौलमा हामी प्रवेश गरेको सन्दर्भमा चुनावको मनोनयन पत्र दर्तादेखि आजसम्म आउँदा एउटा ठुलो परिस्थितिमा बदलाव आएको हामीले देखेका छौँ। सुरु सुरुमा एउटा मान्छेहरूमा अलिकति यो पपुलिजमतिरको आकर्षण बढ्दै गएको अवस्था थियो उम्मेदवारी दर्ताको सेवातिर। आज हामीले हेर्दै जाँदा आम मतदाताहरूमा एउटा नयाँ सोच के विकास भएका छ भने होइन, यो पपुलिजमले कहाँ पुर्याउँछ, यसले मुलुकलाई कसरी धान्न सक्छ? किनभने मुलुक चलाउने भनेको चाहिँ त्यो लहरमा हुँदैन। मुलुक चलाउने भनेको एउटा आत्मविश्वास हो, मुलुक चलाउने भनेको चाहिँ एउटा संयमता हो, धैर्यता हो। किनभने हामीले यत्रा राजनीतिक दलहरूसँग सम्बन्ध गर्नुपर्ने छ, यत्रो हाम्रो चाहिँ सामाजिक विविधता, जाति, जनजाति, भाषा, धर्म, संस्कृति, भूगोल, हिमाल, पहाड, तराई, मधेस भएको देशलाई यदि कुनै उत्तेजनापूर्ण ढङ्गले कसैले लग्यो भने, चलाउन खोज्यो भने त्यसले दुर्घटनातिर लान्छ। त्यसो हुँदा संयमता, धैर्यताका साथ एउटा बलिया राष्ट्रिय शक्तिहरू नै, पार्टीहरू नै यसको निम्ति उपयुक्त हुन्छन् भन्ने आज विचार थिग्रिँदै पनि गएको छ। हिजो विचार चाहिँ अलिकति उम्लेको थियो, आज त्यो थिग्रिँदै गएको देखिन्छ। त्यो एउटा राम्रो कुरा हो कि मतदाताहरूले वास्तवमा ठन्डा दिमागले सोचिरहनु भएको छ। एउटा मतले पनि हामी कहाँ जाँदैछौँ, देश कता लाँदैछौँ भन्ने कुरासँग यो सम्बन्धित छ। त्यसो हुँदा पछिल्ला दिनहरूमा फेरि पनि नेकपा एमाले प्रति जनमत फर्किँदैछ। हो, हामीप्रति केही क्वेसनहरू छन् भदौ 23-24 गतेको घटनामा, त्यस सन्दर्भमा हामीले हाम्रो कुरा प्रश्न पनि भनेकै छौँ, होइन, त्यसमा दुःख व्यक्त गरेका छौँ। 23 गते जे भयो त्यो दुःखद छ भनेर हामीले पटक पटक भनेको छौँ। हाम्रो अध्यक्षले वक्तव्य दिनुभएको छ, त्यसप्रति हामी दुःख व्यक्त गरेका छौँ। साथसाथै नकाब लगाएर राष्ट्रका सम्पत्तिहरू जलाउने र नष्ट गर्ने कुरा पनि क्षम्य छैन है। नकाबधारीहरू पनि एक दिन न एक दिन तिनीहरू चाहिँ कानुनको दायरामा आउनुपर्छ भन्ने कुरा पनि हाम्रो प्रश्न छ। र यो जेनजी युवा समूहलाई उत्तेजनामा ल्याएर दुरुपयोग गर्ने प्रवृत्तिसँग होसियार हुनुपर्छ भनेर हामीले अपिल गरेका छौँ। म त्यो पनि भन्न चाहन्छु। सँगसँगै हामी त्यो घटनामा दुःखद मृत्यु हुने, शहादत प्राप्त गर्ने युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछौँ, उहाँहरूको परिवारप्रति सहानुभूति व्यक्त गर्दछौँ, संवेदना व्यक्त गर्दछौँ। भोलि हामी सरकार बनाएपछि त्यहाँ त्यो बेला शहादत हुनेहरूको स्मृतिमा प्रतिष्ठानहरू बनाउने, पार्कहरू बनाउने, सार्वजनिक स्थलहरू बनाउने, अध्ययन अध्यापनको क्षेत्रमा पनि त्यसलाई जोड्ने लगायतका काम हामी गर्छौँ नै, होइन। तर सँगसँगै 24 गतेको विध्वंसको एउटा नमिठो त्यो चाहिँ दिनको रूपमा नेपाली समाजले त आउने पुस्ताले पनि सम्झियोस्, त्यो नमिठो दिन थियो, होइन, त्यो चाहिँ एउटा दुःखद दिन थियो, त्यो पनि सम्झिनुपर्छ, होइन, सम्झिनुपर्छ। 24 गतेलाई पनि त्यसलाई एउटा नकारात्मक घटनाको रूपमा सम्झिनुपर्छ, त्यस्तो कुराबाट सचेत हुनुपर्छ भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ। र हाम्रो पार्टी देशभरि एउटा अभियानमा छ। निर्वाचन प्रणाली जटिल छ, हामीलाई थाहा छ, समानुपातिक छ, प्रत्यक्ष छ, सबै छ। त्यसले गर्दा एकदमै बहादुर पार्टीले पनि बहुमत ल्याउन कठिन छ, त्यो थाहा छ हामीलाई। तर आजको दिनमा बहुमत ल्याउन दाबी गर्ने पार्टी नेकपा एमाले हो। हामी यसको आधार के हो? यसको आधार हाम्रो जनसमर्थन हो, यसको आधार हाम्रो सङ्गठनिक आधार हो, यसको आधार आजको निर्वाचन परिचालन हो, यसको आधार हामीले अगाडि सारेको निर्वाचन घोषणापत्र हो, यसको आधार जनता र नेकपा एमाले बिचको एउटा हार्दिक सम्बन्ध हो र यसको आधार एमाले एउटा संयमित र म्याच्योर्ड पार्टी हो, होइन, परिपक्व पार्टी हो। यसले सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँछ, यसले सन्तुलित राष्ट्रिय नीतिहरू लिन्छ, यसले सही विकासको नीति लिन्छ, यसले तल्लो वर्गलाई राज्यको संरक्षण दिन्छ, मध्यम वर्गलाई यसले काम गर्ने हौसला दिन्छ र माथिल्लो वर्गलाई समाजप्रति उत्तरदायी र जवाबदेही बनाउँछ। हाम्रो नीतिहरू यी नीतिको कारणले नेकपा एमाले बहुमत ल्याउने पार्टी हो, त्यो दाबी हाम्रो छ। हामी बहुमत ल्याउँछौँ र 5 वर्ष हामी ढुक्कसितले सरकार बनाउँछौँ, विगतमा भएका कमी कमजोरीहरू सच्याउँछौँ, शिक्षा लिन्छौँ। र यसपटक ठिक भएको छ कि हरेक राजनीतिक दल आफ्नो खुट्टामा चुनाव लड्दैछन्। हामी 79मा हामी एक्लै लड्यौँ, होइन, 74को चुनाव बाहेक विगतमा पनि हामी एक्लै लड्यौँ। 74मा हामीले एउटा चुनावी एकता गऱ्यौँ, होइन, पार्टी एकतै गऱ्यौँ, त्यो टिकेन, त्यतातिर नजाउँ। तर 79मा त हामी 5 दलीय गठबन्धनसँग एक्लै लडेको पार्टी हो नि। एक्लै लडेर पनि शानका साथ हामी संसदमा आएका हौँ, पपुलर मतमा हामी पहिलो पार्टी भएका हौँ। र अब आजको चुनाव सबै पार्टी आफ्नो आफ्नो दममा लड्दैछन्। एकपटक यो जाँचिनुपर्छ, होइन, सधैँ कसै न कसैको कुही चढेर, कसै न कसैको बैशाखी टेकेर राजनीतिक दलहरू आफ्नो अस्तित्व जोगाइरहेका छन् गएका केही चुनावहरू, कतिपय दलहरू नाम नलिउँ, होइन। तर अब हरेक दलले आफ्नो हैसियत जाँच्ने मौका यो 82को चुनावमा हुँदैछ, सबैको जाँचिन्छ, त्यसले राम्रै गरेको छ। वास्तवमा बहुदलीय प्रतिस्पर्धा भनेको यही नै हो। र हामी आज चुनाव अगाडि कुनै गठबन्धनमा छैनौँ। नेकपा एमाले आफ्नो स्ट्रेन्थमा चुनाव लडिरहेका छ। देशभरि नै हामी राम्रो परिणाम ल्याउँछौँ। र यो सुनसरी क्षेत्र नम्बर 1मा जो नेकपा एमालेको एउटा लामो विरासत बोकेको यो निर्वाचन क्षेत्र हो, मनमोहन अधिकारीदेखि चुनाव लड्नुभएको क्षेत्र, त्यसपछि तमाम चुनावमा हामीले जित्दै आएको क्षेत्र, एकाध पटक कहिलेकाहीँ त्यस्तै हावाहुरी आएको बेला भएन होला, तर नत्र भने सामान्यतया हामीले पुरै जित्दै आएको सुनसरीको क्षेत्र नम्बर 1 हो। यहाँसँग हाम्रो चाहिँ नेकपा एमालेको एउटा भावनात्मक सम्बन्ध जोडिएको छ, नङ र मासु जस्तो सम्बन्ध जोडिएको छ। र यो क्षेत्रमा चाहिँ हामीले हाम्रो एकदमै सक्षम युवा साथी टिकाजीलाई उम्मेदवारी दिएका छौँ र उहाँको निर्वाचन कार्यक्रमहरू तीव्र ढङ्गले अगाडि बढिरहेका छ। हाम्रो पार्टीका सबै साथीहरू एकताबद्ध भएर लाग्नु भएको छ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। यो चुनाव नेकपा एमालेको निम्ति पनि एउटा कडा परीक्षा हो। त्यसैले यो नेकपा एमालेको लागि कडा परीक्षा हो भनेको मतलब हामी सबैको लागि हो, कुनै अमुक एमालेको लागि मात्रै होइन, सबै एमालेका निम्ति यो कडा परीक्षा हो। हामी सामेल छौँ, हामी कोही परीक्षाभन्दा बाहिर छैनौँ, हामी परीक्षामा छौँ। हामी सबै यसमा सकुशल निस्किनेछौँ, सफल हुनेछौँ, यसमा म विश्वास गर्छु। र सबै साथीहरूलाई एकताबद्ध ढङ्गले चुनावमा लाग्न पनि म अपिल गर्छु। साथै यो संसदीय राजनीतिमा, बहुदलीय राजनीतिमा संसदमा एकाध सिटहरू प्राप्त गर्ने दलले कुनै हैसियत संसदमा आफ्नो प्रभाव देखाउन सक्दैन। यो बहुमतको सिस्टम हो, प्रश्न कुरा यो बहुमत ल्याउने सिस्टम हो, हैन? बहुमत ल्याउनेले आफ्नो सरकार चलाउने सिस्टम हो, हैन? र मेजर अपोजिसन पनि लगभग बहुमतको नजिक नजिक हुन्छ यस्तो। तर संसदमा एउटा दुईटा सिट फाटफुट्ट कहीँबाट ल्याउँदैन, त्यसले कुनै न कानुन बनाउने कुरामा उसको कुनै हस्तक्षेप हुनसक्छ, न सुधारको कुरामा कुनै हस्तक्षेप हुनसक्छ, न संसदमा उसको कुनै अरू भूमिका हुनसक्छ। त्यसैले एकाध सिट जित्ने पार्टीहरू, हैन, कोही स्वतन्त्र आउला, हैन, स्वतन्त्र पनि आएका छन्। हिजोको संसदमा पनि 4-5 जना स्वतन्त्र नै थिए। उनीहरूले के गरे त? साना दलहरूको एकदमै भूमिका कमजोर भएर जान्छ। त्यसो भनेर कुनै दलप्रति मैले गलत भाव राख्न चाहन्न, दल खोल्ने स्वतन्त्रता हो। तर आज प्रतिस्पर्धी दलहरू नै अगाडि आउने हो नि त, हैन? दुई चार सिट जितेर संसदमा गएर त्यसले कुनै परिवर्तन गर्न सक्ने हैसियत राख्दैन। यो कुरा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरूलाई अझै राम्रोसित हामीले बुझाउनुपर्छ। काहीँ एक खालको पपुलिजम हाबी छ, काहीँ अर्को ठाउँ खालको पपुलिजम हाबी छ, यहाँ अर्को खालको पपुलिजम हाबी छ। यी सबै एउटै स्रोत हुन् क्या पपुलिजम। यिनीहरूले कुनै कन्स्ट्रक्टिभ भूमिका खेल्न सक्दैन, रचनात्मक भूमिका खेल्न सक्दैन। व्यक्ति कोही राम्रो हुनसक्छ, हैन? व्यक्ति राम्रो छ भने राम्रो पार्टीमा आउनु पर्यो नि त, राम्रो पार्टीमा आएर भूमिका निभाउनु पर्यो। त्यसैले सुनसरी क्षेत्र नम्बर 1 मा अलिकति यो पक्षमा पनि ज्यादा बहस तपाईँहरूले चलाउनु भयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ, हैन? यिनै कुराहरू हुन्। फेरि पनि शुभकामना छ तपाईँलाई, कमरेडलाई, होइन? अनि हाम्रो समानुपातिक कता जानुभयो? छैन आउनुभयो, कार्यक्रममा व्यस्त हुनुहुन्छ। र सबै साथीहरूलाई पनि म शुभकामना भनेर अब तेस्रो पटक भेट्दा, अघि मैले भने पहिलो पटक भेट्दा उम्मेदवार भएर भेटेको थियो, दर्ता गरेर आउनुभएको थियो। दोस्रो पटक
चौथो पटक, तेस्रो पटक त यहाँ माने विजय।
होइन, मसँग भेट्दा।
बीटीभी नेपाल, आवाज जनताको।